कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, केही दिन अगाडि भएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका विशेष गरेर भक्तपुर डुबानमा पर्यो। धेरै जनधनको क्षति भयो र धेरै स्थानीयहरू बिचल्लीमा परे। अर्कोतर्फ त्यही कारण बागमतीमा बाढी पनि आयो। त्यसले त्यस्तो ठूलो क्षति त गरेन काठमाडौँ ललितपुरका मुख्य शहरी क्षेत्रमा, तर पनि जुन हिसाबले त्यहाँ बाढी आयो त्यसले भोलिका लागि सजग रहनको लागि एउटा संकेत चाहिँ गरेको छ। यस्तो किन हुन्छ? हामीले यसको व्यवस्थापन गर्न किन सकेका छैनौँ? यसका पछाडि के कारण छन्? वातावरण या हामीले विकासका सन्दर्भलाई जसरी अगाडि बढाइरहेका छौँ त्यही केही कमी कमजोरी भएका छन् अथवा अतिक्रमणहरू यसका कारण हुन्। यी लगायतका विषयमा केन्द्रित रहनेछौँ र वर्षैपछि देखिने असारे विकास, यसले पनि वातावरण र विकासका सन्दर्भमा कतिको असर पुगिरहेको छ, हामी यसमा पनि चर्चा गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विकास तथा वातावरण विज्ञ, जो हरित अर्थतन्त्र विकास केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ र नेपाल सरकार वातावरण संरक्षण परिषदका सदस्य समेत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ विकास तथा वातावरण विज्ञ डाक्टर माधव बहादुर कार्की। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब यो भक्तपुर डुबानमा पर्यो, सायद यो सोचिएको थिएन। बाढी त आइरहन्थ्यो, कहिलेकाहीँ छिटपुट केही स्थानमा डुबान पनि पर्थ्यो होला, तर यो जुन हिसाबले देखियो अहिले पछिल्लो समयमा, अहिले पनि त्यहाँका स्थानीय त्यसबाट राहत पाउन सकेका छैनन्। अहिले पनि अवस्था उस्तै उस्तै छ। के भएको यो, किन भयो होला यस्तो?
धन्यवाद। साह्रै महत्त्वपूर्ण प्रश्न। सबभन्दा पहिले त म एभेन्यू टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु र आज म यो मानव र प्रकृति बीचमा जुन हाम्रो अन्तर सम्बन्ध छ र त्यसको साथसाथै विकास र वातावरणमा सन्तुलन नराखिकन विकास गर्दाखेरि के के असरहरू हामी भोगिरहेछौँ र भोग्नुपर्छ भन्ने बारेमा चर्चा केही आफूले जानेको कुरा सेयर गर्न चाहन्छु। म यसमा दुई चारवटा कुरा पहिले के भन्न चाहन्छु भने नेपाललाई प्रकृतिले बास गरेको देश भनिन्छ र प्रकृतिको नियमलाई नबुझेर प्रकृतिले दिएको हामीलाई विभिन्न सेवाहरू दिन्छ। हामी विज्ञहरूले 18वटा विभिन्न सेवाहरू खाद्यान्नदेखि लिएर हाम्रो चाहिँ वायुलाई स्वच्छ पार्ने सेवाहरू भनेका छौँ। त्योको मूल्य नबुझेर विकास गर्दाखेरि त्यो विकास कहिल्यै पनि दिगो हुँदैन, त्यसले समृद्धि पनि ल्याउन गाह्रो हुन्छ र हामी सुखी पनि हुन सक्न गाह्रो हुन्छ। र अहिलेको जुन समृद्धिको अभियान छ धेरै राम्रो हो र यो दूरदृष्टि राखेरै बनाइएको हो। र यसैमा र तेस्रो कुरा मैले के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा यो भक्तपुरको एउटा यो पनि भन्न चाहन्छु, भक्तपुरको बाढी यसपालिको पहिलो होइन, 2073-74मा पनि बाढी आएको थियो। त्यो नै वास्तवमा हाम्रो वेकअप कल थियो कि हामीलाई घचघचाइसकेको थियो, त्यसबाट हामीले पाठ सिकेनौँ,
अहिले अझ बढी आयो।
अझ बढी आयो। अब यसबाट त सिक्नै पर्नेछ। नसिकिकन वातावरणलाई हामी चाहिँ नकारेर, वातावरणको नियमलाई नकारेर वातावरणको नियमलाई मिचेर विकास गर्ने भन्ने खालको एउटा यो उदाहरण हो। र भक्तपुर मात्रै नभनौँ, देशका विभिन्न भागमा बाढी पहिरोबाट धेरै धनजनको क्षति भएको छ। त्यसकारण चाहिँ हामीले यो प्रकृतिसँग चाहिँ सन्तुलन राखेर विकास गर्नै पर्छ, त्यो एउटा त्यो भन्न चाहन्छु। र अब चौथो कुरा चाहिँ के हो भनेदेखि वातावरण यो का केही नियमहरू हुन्छन्। जस्तै अब यो भक्तपुरको चाहिँ हामीले चाहिँ बाढीलाई लियौँ, हामी कहाँ जुन प्रकृतिको एउटा चाहिँ ढल निकास छ त्यसलाई हामीले चाहिँ बिगारिसक्यौँ।
यो भक्तपुरको बाढीको कारणको पछाडि यो ढल निकासकै सन्दर्भ हो।
एउटा जुन प्राकृतिक ढल निकास त्यसलाई हामीले भनौँ न त्यसको लागि धेरै हाम्रो त्यहाँ वास्तवमा सिँचाइ नै त्यहाँ राजकुलाहरू पनि बन्द भएका कारण यिनीहरू नै हुन्, त्योहरूलाई मिचेर त्यसमा हामीले विकास एउटा जुन सहरीकरण जुन एउटा चाहिँ अनियन्त्रित योजनाबद्ध किसिमले सहरीकरण भएन, सहरीकरण काठमाडौँ भ्यालीमा धेरै भएको छ। दोस्रो चाहिँ नेपालका कुनै पनि सहर छैनन् जहाँ चाहिँ ढल निकासको व्यवस्था राम्रो भएको होस्। त्यसकारण चाहिँ यसलाई हामीले चाहिँ एकदमै धेरै पानी पर्यो, त्यो दिन 96 मिलिमिटर पानी पर्यो, योभन्दा 20 वर्ष पहिले 175 मिलिमिटर पानी परेको थियो होइन।
ए
त्यो बेला पनि बाढी आएको थियो तर यति बाढी थिएन होइन, किनभने अहिले त धेरै जनसङ्ख्या बढिसके। भनेपछि ढल निकासको व्यवस्था छैन, भएको जुन खोलाको एउटा चाहिँ प्राकृतिक जुन ढल निकास छ त्यसलाई हामीले चाहिँ बिगार्यौँ र जुन हामीले विकास गरिरहेछौँ त्यो चाहिँ कस्तो छ भनेदेखि जम्मै हामीले चाहिँ जुन हाम्रो प्राकृतिक जहाँबाट चाहिँ पानी तल सिपेज हुने त्यसलाई हामीले चाहिँ कन्क्रिट गरिदिएका छौँ। त्यसकारण चाहिँ जति पनि प्राकृतिक रूपले पानी तल जान्थ्यो त्यो भयो। अब त्यसकारण हामीले अब अन्त अरू देशबाट सिक्नुपर्छ। कोलालम्पुरमा मलाई लाग्छ उनीहरूले चाहिँ यो करिब 50 वर्षसम्म ठुलो बाढी बिहोरे बिहोरेपछि के सिके भनेदेखि यो विकास यसका कारण 5वटा हुन् होइन। एउटा चाहिँ यो अनियन्त्रित सहरीकरण, दोस्रो चाहिँ एकदमै ह्याफाजर्ड अब चाहिँ योजनाबद्ध किसिमले विकास नहुनु जुन हाम्रो देशमा चाहिँ साह्रै सबै पार्टमा हुन्छ। तेस्रो चाहिँ ढल निकास हुँदै नहुनु, ढल निकासको राम्रो व्यवस्था नहुनु र भए पनि त्यसको सानो भनौँ न मेन्टेनेन्स सम्वर्धन नगरिनु होइन। अनि तेस्रो चौथो कुरा चाहिँ के भनिन्छ भनेदेखि हामीले प्रकृतिलाई नबुझेको होइन। प्रकृतिको के हुन्छ भने अब जुन पहाडी हाम्रो पहाडी मुलुकमा बुझ्नुपर्ने एउटा चाहिँ अपस्ट्रिम हुन्छ होइन। जस्तै भक्तपुरका त केही दर्शकहरूले एभ्री टेलिभिजनलाई भने त्यहाँ ड्याम बनाउनु पर्छ भनेर भनियो, तर चाहिँ हामीले के बुझ्नुपर्छ भने ड्याम मात्रै सोल्युसन होइन, ड्याम एउटा सोल्युसन हो। सबभन्दा पहिले वाटर सेट छ, त्यो वाटर सेटमा हामीले चाहिँ डोजर चलाएर त्यसलाई सम्याउन खोज्यो भनेदेखि प्रकृतिको नियम बिग्रियो। त्यस कारण वाटर सेटले पानीलाई संरक्षणमा पानीलाई सोध्छ, पानी ग्राउन्ड वाटर रिचार्ज गर्छ, त्यहाँलाई पानीलाई त्यहाँ नै जम्मा पारेर राख्छ र बिस्तारै त्यहाँबाट पानी आएर चाहिँ हामीले एउटा चाहिँ नदीको जुन प्रणाली छ त्यो अनुसार गर्नुपर्छ। र भक्तपुरमा भनौँ काठमाडौँमा भनौँ हामीले नदीलाई साँघुरो पारेका छौँ, नदीलाई रोकिरहेका, नदीलाई वास्तव कति ठाउँमा त रोकिसकेका छौँ। सानोतिना खोला त मैले पनि देखाएको छु, फर्काउन पनि प्रयास गरिरहेको छौँ होइन, त्यसलाई अर्कोतिर सारिदिने। त्यस कारण चाहिँ यी सबै कारणले गर्दाखेरि मलाई लाग्छ हामीले चाहिँ प्रकृति हाम्रा मेयरज्यूहरूलाई मेरो विनम्र अनुरोध के छ भने प्राकृतिक नियमलाई यदि नबुझिकन आधार नबनाएर प्रकृतिसँग सन्तुलन नराखेर विकास गरियो भनेदेखि हाम्रा संरचनाहरू दिगो हुँदैनन्। किनभने सिङ्गापुर र मलेसिया अब भन्दा सिङ्गापुरको इक्जाम्पल दिएर के हुन्छ र भनेर भन्छ, तर सिक्नुपर्ने कारण के हो भने सिङ्गापुरले सबै परेको पानी धेरै जसो उसले सङ्कलन गरेर फेरि रियुज गर्छ। अनि उसको ढलको लागि उसले ड्याम बनाएको छ, उसले चाहिँ ग्रिन एरिया, अब सहरमा चाहिँ 20 देखि 30% ग्रिन एरिया हुनुपर्छ। हामीले त हाम्रो हरित एरिया त धेरै खाइसक्यौँ। हाम्रो भू उपयोग अब यस्तो भएको छ कि हामीले प्राकृतिक रूपले पानी जुन सिपेज हुन्थ्यो त्यसलाई रोकिसक्यौँ। अब अहिले हेर्ने हो भने कार पार्किङ छ नि, कोलालम्पुर गएर हेर्नु हो भने कसैले कङ्क्रिट बनाउँदैन, त्यो चाहिँ ग्राभल बनायो अनि त्यहाँ पलहरू छोडिदियो, पानी चाहिँ जान्छ तल होइन। त्यसकारण यस्ता विकास हामीले विकास गर्नुपर्छ, संरचनाहरू बनाउनुपर्छ। तर संरचनाहरू बनाउँदाखेरि हामी नेचर बेस्ड सोल्युसन भन्छौँ, प्रकृतिमा आधारित उपायहरू धेरै छन्। हामी विश्वभरि अहिले नेचर बेस्ड सोल्युसन चाहिँ हाम्रो वास्तवमा आयुसिएनको त्यो तेस्रो पिलरै हो। त्यसकारण यो सम्भव छ, धेरै देशमा यसका इक्जाम्पलहरू छन्। र अर्को कुरा यो भक्तपुर हामी पनि यो पोल्युसन जुन छ रिभरलाई हामीले रिभरको फ्लड प्लेन त सानो पार्यौँ, त्यसपछि त्यसलाई डम्पिङ एरिया बनायौँ। जति पनि हाम्रा वेस्टेज छन्, कन्स्ट्रक्सन मेटेरियलहरू छन्, जति छन् डम्पिङ एरिया, त्यहाँ गएर फेरि हाम्रो अनियन्त्रित बसोबास छ, अब कति स्क्वाटरहरू कोलोनीहरू छन्। त्यसकारण चाहिँ काठमाडौँमा अब मेरो विचारमा चाहिँ यो समस्याहरूले गर्दा यो बाढी त एउटा वेकअप कल हो, अरू बढी बाढी आउन सक्ने सम्भावना छ।
जस्तो यहाँले भन्नुभयो नि भर्खरै, प्राकृतिक रूपमा अथवा प्रकृतिलाई ध्यान दिएर विकास निर्माणका काम अगाडि बढाउनुपर्छ भनेर यहाँले भन्नुभयो नि, यो त आवश्यकता नै हो, यो गर्नुपर्ने यही हो।
हजुर हजुर हो हजुर
तर अहिले हामीले जसरी संरचना बनाइसकेका छौँ, जसरी विकासको गतिमा अगाडि बढाएका छौँ नि, भौतिक संरचना मात्रै विकास हो भन्ने एक किसिमको जुन मानसिकता छ, यसबाट अब फेरि फर्केर प्रकृतिलाई ध्यानमा दिएर विकास निर्माण बनाउँदै जाने स्थानमा फर्केर फेरि अगाडि बढ्न सक्ने अवस्था छ।
हो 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 अवस्था
यो हामीले अलिकति अहिले बनाइरहेका संरचनाहरू त धेरै भत्काउनु पर्ला नि त्यसो गर्दा, होइन?
पर्दैन। अब मेरो विचारमा के छ भने यो जति पनि प्राकृतिक यसलाई एउटा अर्को कुरा पनि हामी नेपालमा बाढी पहिरोलाई दैविक प्रकोप भन्छौँ। अब दैविक प्रकोप भएन, यो प्रकोप मात्रै हो।
ए, मानव निर्मित भयो।
किनभने मानवीय सिर्जित प्रकोपहरू बढी, अब चाहिँ दैवी प्रकोपको अलिकता सम्भावना हुन्छ। हामी कहाँ बाढी आउने हो, हाम्रो देश पहाडी मुलुकको 6000 भन्दा बढी नदी नालाहरू छन्, त्यस कारण बाढी आउने हो। तर बाढीलाई हामीले चाहिँ दुई प्रकारले रोक्न सक्छौँ। एउटा चाहिँ क्युरेटिभ मेजर होइन, अब बाढी अनियन्त्रित तरिकाले अब जस्तै तराईका नदीहरू एकदमै वर्षेनी 10 मिलिमिटर अगाडि माथि बढिरहेछ भन्ने चाहिँ डेटा छ। त्यस कारण चाहिँ त्यसलाई चाहिँ हामीले अब नदीलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो, बन्ड बनाउनु पर्यो, ड्याम होइन गरेर त्यसलाई चाहिँ एउटा रिभर कोर्स राख्नु पर्यो। र यो अर्को चाहिँ के हो भने त्यो प्रिभेन्टिभ हो, त्यो क्युरेटिभ हो होइन। अर्को चाहिँ प्रिभेन्टिभ मेजर भन्छ। प्रिभेन्ट भनेपछि जस्तै अब मौसम विभागले अलरेडी भनिसकेको थियो काठमाडौँमा पानी चाहिँ एकदमै मुसलधारे पानी पर्छ, सबैलाई चाहिँ हामी सजग गर्न चाहन्छौँ भन्ने त भनिसकेको थियो, टेलिभिजन भनिसकेको थियो। त्यसकारण चाहिँ अब हाम्रो त्यहाँ अब भक्तपुर स्टेसन नभए पनि भक्तपुरका हाम्रो चाहिँ भनौँ न सरकारी निकायहरूले चाहिँ गैर सरकारी निकायहरूले सबैलाई एलर्ट गरेर माथि बस्नुहोस् भने भए त 3 जनाको ज्यान त जाँदैन थियो होइन। त्यसकारण चाहिँ एउटा पूर्वानुमान हुनु जरुरी छ। त्यसपछि हामीले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू जस्तै अब लो लाइङ एरियामा नबस्ने, बाढीको बेलामा चाहिँ हामी सुरक्षित स्थानमा बस्ने, अनि त्यसपछि अर्को कुरा चाहिँ अब यो रेगुलेसन, हामी कहाँ चाहिँ नियमहरू मिच्ने, नियम नमान्ने त्यो चाहिँ जुन छ यो प्रकृतिको आधारमा विकास गर्नुको निम्ति, प्रकृतिका नियमहरूलाई मनाउनुको निम्ति एउटा शिक्षा दिएर हुन्छ। अब हामी सबै जुन 3 करोड नेपाली जनतालाई शिक्षा दिएर अब बस्ने बेला छैन, शिक्षा पनि अवेरनेस हाम्रो चेतना वृद्धि गर्दै जाउँ। अर्को कुरा चाहिँ के भनेदेखि यी हाम्रा रेगुलेसनहरू अब त हाम्रो स्थानीय तहका सरकारहरूले रेगुलेसन बनाउने, नियम बनाउने, नियमलाई बनाउने मात्र होइन, नीति बनाउने मात्र होइन, पालना गर्ने गरियो भने जस्तै अब फ्लड प्लेनमा बसोबास नियन्त्रित बसोबास गरिदिन त्यो ग्रिन एरिया हो भनेपछि स्ट्रिक्टली त्यसलाई चाहिँ फलो गरौँ भन्ने मेरो चाहिँ निवेदन छ।
जस्तो अब जलवायु परिवर्तनको पनि धेरै कुरा हुन्छ। जस्तो यस अघि पनि वर्षा हुँदाखेरि 3 दिन चाहिँ लगातार वर्षा हुन्छ है भन्ने पूर्वानुमान थियो, तर एकै दिन पानी पर्यो, त्यसपछि अलिक छिटपुट मात्रै पर्यो। अब यसपटक पनि 3 दिन 4 दिन लगातार पानी पर्छ भनियो, तर एक दिन ज्यादै पानी पर्यो, त्यसपछि फाटफुट्ट बेला बेला अहिले पानी परिरहेको अवस्था छ। भनेपछि यो जलवायु परिवर्तनको कारण पानी एकै पटकमा घोप्टिने जुन समस्या छ नि, यो पनि कारण हो कि?
जलवायु परिवर्तन एउटा सानो कारण हो मलाई लाग्छ। जलवायु परिवर्तनले नै यो बाढी आएको भन्न चाहिँ म त्यो पक्षमा छैन, किनभने 20 वर्ष पहिले
तर हामी धेरै जलवायु परिवर्तनलाई बहाना बनाउँछौँ होइन?
बनाउँछौँ, किनभने 100 मिलिमिटर पानी दिनको दिनमा पर्ने 400 मिलिमिटरसम्म दिनमा परेर रेकर्ड छ होइन।
ए, हामी कहाँ त्यो रेकर्ड छ
हामी कहाँ मलाई लाग्छ 300सम्म जुन एउटा सिन्धुली माडीको त्यो बेलाको बाढीको बेलामा जुन हामीले त्यसलाई चाहिँ भनौँ न हाँडी घोप्टे पानी भन्छौँ अथवा चाहिँ एकदमै क्लाउड ब्रस्ट भन्छौँ, त्यो पनि सम्भावना छ नि हामी कहाँ। त्यसकारण चाहिँ यो 100 मिलिमिटर पानी चाहिँ एबनर्मल होइन। तर चाहिँ एउटा चाहिँ तथ्य के हो भने जलवायु परिवर्तन भएर धेरै पानी थोरै समयमा पर्छ भन्ने कुरा त हामी 5-6 वर्ष 10 वर्षदेखि गरिरहेछौँ होइन। जलवायु परिवर्तनले मौसम चाहिँ हामी पूर्वानुमान गर्न गाह्रो हुन्छ र धेरै पानी थोरै समयमा पर्छ। नेपालमा 4 महिनामा चाहिँ 90% चाहिँ मनसुन परे पनि अब चाहिँ के हो भने एकदम हेभी रेनी डे चाहिँ एकदमै बढ्छ भनेर चाहिँ भनिएको छ होइन। पहिले चाहिँ अब भनौँ न अब 50 अथवा 40 दिन हुन्थ्यो भने अब चाहिँ त्यो एकदमै हेभी रेन हुने 50 दिन हुनसक्छ होइन। त्यस कारण चाहिँ हामीले चाहिँ त्योलाई कुरालाई सबै जनताको उसमा पुर्याउनु पर्ने आवश्यकता छ। दोस्रो कुरा चाहिँ अब यो जलवायु परिवर्तन भनेकै too much too little water, जहाँ बाढी भयो अर्को यो हाम्रो सुक्खा याममा त्यहाँ फेरि पानीको सर्टेज हुन्छ, मान्छे हाहाकार भएर मान्छे चाहिँ गाग्रो लिएर दौडिने अवस्था आउँछ। त्यस कारण जति पनि रेनफल छ त्यसलाई स्टोरेज गर्नु पर्यो कि सकेसम्म स्टोरेज गर्नु पर्यो। जस्तै हनुमन्ते खोलाकै कुरा गर्नु
होइन? अब हाम्रो जस्तो अब बाढी आउँदाखेरि भक्तपुर डुबानमा पर्यो, मानिसमा त्रास भयो, अब त्यो पानी सङ्ग्रह त कहाँबाट गर्नु र?
होइन, अब यस
कि एउटा व्यवस्थित अथवा व्यवस्थापन भएदेखि त्यो गर्न सकिन्थ्यो होला होइन?
हो हजुर, त्यसलाई मैले चाहिँ के भने हामीसँग इन्टिग्रेटेड रिभर बेसिन म्यानेजमेन्ट होइन, एकीकृत चाहिँ यो नदीघाटी व्यवस्थापन भन्ने चाहिँ यो सोच चाहिँ धेरै पहिलेदेखि भयो र हामीसँग 3टा रिभर बेसिन अफिसै छन् होइन, हाम्रो सरकारले चलाइरहेछ। त्यसकारण चाहिँ एउटा चाहिँ हाम्रो देशमा चाहिँ इन्टिग्रेटेड रिभर बेसिन म्यानेजमेन्ट अथवा एकीकृत विकासको एउटा यो अवधारणा यसलाई चाहिँ स्ट्रिक्टली फलो गरौँ। अर्को कुरा भू उपयोग, काठमाडौँको वरिपरि चाहिँ जुन पहाडहरू छ त्यसमा ठुला ठुला संरचना बनाउने गुन्जाइस छैन होइन। त्यसलाई हामीले प्रकृतिले जस्तो दिएको छ त्यस्तालाई सानोतिनो अब संरचनाहरू जापानमा जानु हो भने सबै घरहरू कुटका घर हुन्छ भन्छ नि, लाइट, किनभने त्यो प्रकृतिलाई अब त्यहाँ हामीले डोजर लगेर धेरै डिस्टर्ब गर्यो भने त बाढी पहिरोले हाम्रो धेरै खेतहरू, हाम्रा चाहिँ बाटाहरू अहिले भनौँ न अब कति सांसद चाहिँ उसमा डुब्नुभयो के अरे भन्नेको अस्ति न्युज पनि एउटा सांसद चाहिँ बाढीमा चाहिँ बिचमा पर्नुभयो भन्ने पनि सुनियो। भनेपछि के हो भनेदेखि पूर्व सांसद यी कुराहरू चाहिँ अब बढ्दै जान्छ। त्यसकारण त्यसलाई हामीले प्रकृतिले अब जलवायु परिवर्तन लगायत कारणले यी चाहिँ जोखिमहरू बढेका छन्।
तर मानवले त्यसलाई छिटो अझ त्यसलाई चाहिँ दूरगामी असर पार्ने चाहिँ हामीले पार्नु हुँदैन। र विकास र वातावरण सन्तुलन गर्ने भनेकै वातावरणलाई आजको परिवर्तन होइन, भोलिको परिवर्तनलाई बुझेर त्यही अनुसार विकास गर्यो भनेदेखि हामी अवश्य पनि यो भन्दा पनि विकास, राम्रो विकास, दिगो विकास हुन सक्छ।
अब हामीले हनुमन्ते, मनहरा, बागमतीलाई बर्खादेखि बाहेक अरू बेला नदी जस्तै ठान्दैनौँ, एउटा कुलो जस्तो भइसकेको अवस्था छ होइन, यो हाम्रो दुर्भाग्य हो।
हजुर,
तर बर्खामा त फेरि यो त उड्लेर आउँछ भन्ने त देखाइसक्यो। बागमती नै पनि मनहरा मिसिसकेपछि बागमतीको रूप के थियो, डरलाग्दो थियो, टिलपिल पानी थियो। त्यो अलिकति मात्रै बढी वर्षा भइदिएको थियो भने काठमाडौँको मुख्य सहर र ललितपुरको मुख्य सहरमा पनि त्यो पस्नेवाला थियो, अलिकति कम पानी भइदियो त्यो सौभाग्यवश। तर भक्तपुरले एउटा पीडा त खेप्यो। अब यति हुँदाहुँदै पनि हामी कहाँ यत्रा सरकारी निकायहरू छन्, यत्रा विभागहरू छन्, अब अहिले स्वयं नगरपालिकाहरू छन्, अधिकार छ, एक वर्ष भइसक्यो काम गरेको उनीहरूले पनि यो गर्न चाहेको भए त धेरै हुन्थ्यो नि होइन। यो हुन नसक्नुको कारण चाहिँ के? यो सरकारी तवरबाट, राज्यको तवरबाट हामी कहाँ यस्ता जलाधार व्यवस्थापन, यस्ता बाढी पहिरो नियन्त्रण अगाडि नै गर्नुपर्ने व्यवस्थापन यो किन हुन सक्दैन? हामी कहाँ कुरा त फेरि धेरै ठुला ठुला हुन्छन्।
हामी कहाँ सबै संरचनाहरू छ, सबै अब जलाधार व्यवस्थापन चाहिँ हाम्रो देशमा अब 25 वर्ष 30 वर्ष भइसक्यो होइन। हामी कहाँ एउटा कुरो सबैले मलाई लाग्छ महसुस गरेकै कुरो समन्वय र सहकार्य र दूरदृष्टि होइन, र त्यो अनुसार हामी चाहिँ एक आपसमा मिलेर काम गर्ने। जस्तै अब जति पनि भूमिसँग सम्बन्धित मन्त्रालयहरू छन्, विभागहरू छन्, यो जलवायु परिवर्तनले त अपरिहार्य पारेको छ, उहाँहरूले चाहिँ एउटै भनौँ न टिमको रूपमा काम गर्नु पर्यो। जस्तै काठमाडौँको लिउँ, काठमाडौँमा चाहिँ काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भन्ने छ एउटा होइन। त्यसको काम के हो भने भ्याली चाहिँ एउटा इकोसिस्टम हो है, वरिपरि पहाडहरू छन्, यति फेरि राम्रो एउटा भनौँ न हाम्रो भ्याली छ, सानो भ्याली छ, र वरिपरि चाहिँ अब प्रकृतिले नै पानीको स्टोरेज बनाइदिएको छ होइन। ती सबैलाई हामीले चाहिँ प्रकृतिले अब सबै वनमा राख्यो भनेदेखि त्यहाँबाट बाढी पनि कम आउन सक्छ र पानी पनि स्वच्छ हुन्छ। किन सुन्दरी जलसम्म पुग्यो भनेदेखि बागमती पानी सफाइ छ है। त्यस कारण सुन्दरी जलबाट जब भनौँ न असन पुग्छ अनि त्यसमा धेरै समस्याहरू आउन सक्छ। त्यो आफैले मैले हिँडेर पनि देखाएको छु। त्यसकारण चाहिँ त्यो यो काठमाडौँको इन्टिग्रेटेड हुनु पर्यो। हाम्रा 10वटा नगरपालिकाहरू छन्, महानगरपालिका नगर दुईवटा छन्, यी सबैको एउटा सञ्जाल हुनु पर्यो पहिलो कुरा होइन। अनि उहाँहरूले के गर्नु पर्यो भनेदेखि पोल्युसन कन्ट्रोल भनेर भक्तपुरले गर्ने काठमाडौँले नगर्ने भन्ने कुरा हुँदैन। बाढी पनि आखिर हनुमन्ती पनि त बागमतीमा मिसिन्छ। यो त बागमती जलाधार जुन एउटा विकास भन्ने सोच छ, बागमती सभ्यताले अगाडि बढाइरहेछ, त्यसलाई हामीले बृहत रूपमा लैजानु पर्यो। सबै नदीमा चाहिँ इन्टिग्रेटेड रिभर बेसिन म्यानेजमेन्ट र इन्टिग्रेटेड वाटर सेड म्यानेजमेन्ट अथवा इन्टिग्रेटेड वाटर म्यानेजमेन्ट जुन अहिले हामीले गर्ने यहाँ यो बागमतीमा प्रयास भइरहेछ र यसलाई हामीले बृहत गरौँ। र रेगुलेसन, अब हाम्रो देशमा चाहिँ खालि भनौँ न अब चेतना वृद्धि गरेर सम्झाएर बुझाएर मात्रै हुने भएन। हामी चाहिँ अलि नियमदेखि डराउँछौँ, हामी दुईवटा कुरादेखि डराउँछौँ। एउटा नियम कानुनले ल है अब चाहिँ फसिएला भन्ने, दोस्रो चाहिँ धेरै चाहिँ यदि फाइन भयो भने हो पैसा धेरै पर्यो अब चाहिँ नगरौँ यो काम भन्ने खालको भयो भने, त्यस कारण चाहिँ यो पनि टुल हो कि यो पनि हामीले गर्नै पर्छ।
अब हामी असारको अन्तिममा पनि छौँ।
हजुर,
हामी कहाँ के प्रचलन छ भने असारे विकास भन्ने एउटा नराम्रो प्रचलन छ। असार आइसकेपछि अब बजेट त सक्नै पर्यो भन्यो, फेरि बजेट आउँछ भन्ने कुरा बिर्सिएर त्यो भएको बजेटलाई सक्ने, जथाभावी कालोपत्रे गर्ने, आवश्यक नभएको ठाउँमा पनि संरचनाहरू निर्माण गर्ने। यो कारणले पनि जस्तो काठमाडौँ उपत्यकाभित्रै पनि अब अहिले त कतिपय ठाउँमा त हुनुपर्ने ठाउँमा पनि भएको छैन, अनि बजेट सक्ने हिसाबले नहुनुपर्ने ठाउँमा पनि भएका होलान्। यो बाढी पहिरो अथवा जलाधार अथवा पानी निकास हुने क्रमलाई त यसले पनि त असर गरेको होला नि होइन?
अवश्य नै मैले भनिहालेँ, हाम्रो देशमा जुन एउटा अनियन्त्रित विकास, ह्याफाजर्ड जुन डेभलपमेन्ट, रोड बिल्डिङ, अब जुन हाम्रो चाहिँ अब भनौँ न बजेट सक्ने हिसाबले मात्रै जुन विकास गरिन्छ त्यसलाई चाहिँ टार्गेट ओरिएन्टेड होइन, खालि एउटा काम सक्ने मात्रै भयो, आउटपुट भयो कि हामी जुन आउटकम जुन त्यसको प्रतिफल चाहिँ सबैले दिगो रूपले चाहिँ जस्तै सडकै भयो, हामी 10 वर्षसम्म जस्तै जापानिजले बनाएको बाटो कोटेश्वरदेखि हामी चाहिँ उहाँसम्म चाहिँ भनौँ न सेनाम के अरे सूर्यविनायकसम्म कस्तो राम्ररी चढ्छौँ होइन, खाल्टाखुल्टी कतै छैन, कति वर्ष भइसक्यो होइन। त्यस्तै अब चाइनिजले रिङ रोड बनाएको कति वर्ष भइसक्यो होइन। ती बाटाहरूमा धेरै चाहिँ त्यस्तो खाल्टाखुल्टी समस्या आएन, किन त्यो बुझौँ। जस्तै सिन्धुली बीपी राजमार्ग पनि गएर हामीले चाहिँ बुझौँ किन त्यस्तो भइरहेको छैन, त्यो बुझौँ होइन। तर यो जुन अहिले बजेट हाम्रो सक्ने हुन्छ त्यसका बाध्यता केही होला म बुझ्छु, तर मैले के भन्नु भने त्यस्तो बाध्यता छ भने हामीलाई अपरिहार्य रूपले जुन दिगो रूपले, जस्तै बाढीकै कुरा गरौँ न, काठमाडौँ, भक्तपुर र ललितपुरमा इन्टिग्रेट रूपले एउटा ड्रेनेज सिस्टम बनाउनु पर्छ भन्ने छ होइन। हाम्रो सोलिड वेस्ट म्यानेजमेन्टको लागि डम्पिङ एरिया सबै चाहिँ बनाउनु पर्ने भन्ने छ, त्यसमा मात्रै खर्च गरौँ न, अर्को सालको बाढी त अलिक कम होला होइन। त्यसले चाहिँ हाम्रो चाहिँ जो ढल निकास मर्मत गर्नुपर्ने ठाउँमा मर्मत गरिदिउँ, जुन हाम्रो एकदमै धेरै जनतालाई प्रभावित गर्ने र भविष्यमा जुन मैले अघि प्रिभेन्टिभ मेजर भन्यौँ नि, प्रिभेन्टिभ फ्लड मेजर चाहिँ यो असार विकासमा गरौँ बरु है, फ्लड कन्ट्रोल मेजर।
जस्तो यी विषयहरूमा जस्तो नेपाल सरकार वातावरण संरक्षण परिषदमा सदस्यको रूपमा पनि हुनुहुन्छ, यहाँ एउटा सरकारी निकायमा पनि हुनुहुन्छ। अब यो परिषदले अब यो असारी विकासको नाममा जथाभावी खर्च नगर, यसले वातावरण लगायत विकासको चाहिँ संरचना जसरी अगाडि बढ्नुपर्ने हो, जुन हुनुपर्ने हो त्यो हुन दिँदैन भन्ने अलिकति दबावमूलक या यो अलिकति सरकारलाई झकझक्याउने काम, सम्बन्धित निकायहरूलाई अलिकति झकझक्याउने काम गर्दैन यसले?
हजुर, हामी चाहिँ विज्ञ हो, मसँग अरू 6 जना विज्ञहरू हुनुहुन्छ र हामी चाहिँ प्लेटफर्म जुन बेलामा जब अहिलेको जुन वातावरण मन्त्रीज्यू, वन तथा वातावरण मन्त्रीज्यूले चाहिँ मलाई लाग्छ यसमा निकै प्रयास गर्नुभएको छ र हामीलाई आशा छ। अरू यो अहिले प्लास्टिक हाम्रो वातावरण विभागले प्लास्टिकलाई जुन सिङ्गल युज प्लास्टिक ब्यागहरू हुन्छ यसलाई नियन्त्रण गर्ने र अघि म भन्न चाहन्छु यो बाढी नियन्त्रण र हाम्रो ढलहरूलाई रोक्ने त्यसलाई पनि यो हाम्रो यो पोल्युसनले चाहिँ खास गरी चाहिँ प्लास्टिक पोल्युसनले धेरै नै असर गरेको छ।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस्।
यसबारको वातावरणको नारा पनि थियो कि प्लास्टिक पोल्युसनसँग चाहिँ हामी जुधौँ, त्यसलाई नियन्त्रणमा ल्याउँ र त्यसकारण हामीहरू चाहिँ यो पोल्युसन कन्ट्रोलमा चाहिँ केही गर्छौँ गरौँ भन्नेमा प्रयासमा छौँ र मन्त्रीज्यू साह्रै पोजिटिभ हुनुहुन्छ र मैले आशा गरेको छु केही हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विकास तथा वातावरण विज्ञ डाक्टर माधव बहादुर कार्की। उहाँ हरित अर्थतन्त्र विकास केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ र नेपाल सरकार वातावरण संरक्षण परिषदका सदस्य पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।